हामीलाई राइट चर्च चाहिन्छ, राइट शिक्षक चाहिन्छ। हर्क साम्पाङले पटक पटक भनेको मलाई मनपर्छ, नेपालीहरू 1 केजी मासु किन्दाखेरि पनि हड्डी कम्ती लिएको, बोसो कम्ती भएको छानी छानी ल्याउँछ भने जो अनन्तको जीवन जानुपर्ने जग्गामा रेन्डमली जिउनु होइन। सोच विचार गरेर चर्च जान जरुरी छ, राइट? 1 केजी मासु किन्दाखेरि यति साह्रो हामी केलाउँछौँ भने जो तपाईँ मलाई अनन्त जीवन लानको निम्ति नरकमा पसिन्छ कि त अनन्तमा पसिन्छ, त्यसमा चाहिँ जहाँ पाइ त्यही एउटै इस्यु भनेर हुँदैन। तिनीहरूको इस्यु बेग्लै हो, इस्यु बेग्लै हो, राइट? त्यही भएर चाहिँ राइट डक्ट्रिन हेर्न जरुरी छ एज अ सिम्पल बिलिभर्सको लागि। जुन चर्चमा पापको बारेमा प्रिचिङ हुँदैन, जुन चर्चमा बाइबलको इतिहास बचाउँदैन, जुन चर्चमा मोटिभेसन हुन्छ, जुन चर्चमा रुट मिनिङ छैन, जुन चर्चमा आज झुटो शिक्षाको भण्डाफोर गर्दैन, त्यो चर्च अल्टिमेटली त्यो शैतानको चर्च हो, त्यो वर्ल्डली चर्च हो, मानिसलाई भेला पार्ने चर्च मात्र हो। अनि New Testament never talks about the size of the church, but he talks about purity and holiness of the church. New टेस्टामेन्टले चर्चको साइजको कुरा गर्दैन, तर पवित्रता र होलिनेसको कुरा गर्छ। आमेन। त्यही भएर चाहिँ वर्ल्डली चर्च धेरै छन्, तर होलिनेस चर्च छैन, राइट? यति लामो कपाल काटेर ट्याटो यसरीको मान्छेहरू होइन, साउथ इन्डियनको गुन्डाहरू जस्तोले प्रेज एन्ड वर्सिप गरिरहेको छ। That's worldly church, right? त्यही भएर चाहिँ be careful, young generation, right? Very easily तिनीहरूले इम्प्याक्ट गर्छ, किनभने एट्र्याक्टिभ छ, बाहिर हेर्दाखेरि मजाको देख्छ। It was very pleasant to eye भनेको छ। कसलाई? इभलाई। त्यो फल हुँदाखेरि एकदम हेर्नमा एकदम मजाको थियो। It was very pleasant to eye. त्यहाँनिर के भयो? अलरेडी ऊ के भयो? त्यहाँनिर फसिएको छ। In the same way, many churches हेर्दाखेरि मजाको देखिन्छ, जब come to the scripture, जब स्क्रिप्चरमा आएपछि उनीहरू के हुन्छ? आउट अफ स्क्रिप्चर प्रिचिङ गरिरहेको हुन्छ। त्यही भएर म भन्ने गर्छु, चर्च दैलोको नजिकको चर्च होइन, तर धर्मशास्त्रको नजिकको चर्च जानु जरुरी छ। ओके।